हेलो साथीहरू, नमस्कार। तपाईहरुले नसोचेको आशा गरेको आज म गर्न गइरहेको छु। अनि हिजो पनि तपाईहरुको कविता काव्यमा पनि र अर्को भाषा विज्ञानमा पनि मैले वस्तुगत प्रश्न मात्रै हालेको थिएँ। व्यस्तताको कारणले गर्दाखेरि यस्तो व्यस्त भयो कि हाल्नै सकिएन। तर आज हेर्नुस्, आज तर नेपाली भाषा पाठ्यक्रम पाठ्य पुस्तक तथा शिक्षण पद्धतिको चाहिँ मैले पहिला विषयगत हालेँ, त्यस पछाडि वस्तुगत पनि मैले हतार हतार तयार पारेको छु। 10वटा पाठमा प्रत्येक पाठको 10-10वटा वस्तुगत प्रश्न, एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट वस्तुगत प्रश्नहरू मैले तयार पारेको छु। यो चाहिँ 2082 सालमा आउन सक्ने इम्पोर्टेन्ट क्वेसनहरू भएको कारणले तपाईहरुले मिस नगर्नुहोला है। यसलाई चाहिँ हेर्नुहोला। तपाईहरुको धेरै मागको कारणले गर्दा म पनि अलिकति समय मिलाएर मैले मजाले बनाएको छु। तपाईहरुलाई निकै मद्दत पुर्याउनेछ यो भिडियोले। ल, भिडियोलाई धेरै नभनिकन, व्याख्या नगरिकन सुरुवाततर्फ अघि बढौँ है। अहिलेसम्म यो च्यानलमा जोडिनु भएको छैन भने चाहिँ विवेक कार्कीको च्यानल विवेक सायरमा सब्सक्राइब गरेर जोडिसक्नु भएको छ भन्ने मैले आशा गरेको छु। जोडिसक्नु भएको छैन भने जोडिनु होला, किनकि यस्ता भिडियोहरू आइरहन्छन् यो च्यानलमा है। यो च्यानल नै यस्तै भिडियोको लागि बनेको हो है। तपाईहरुको 10, 11, 12, bachelor, first, second, third, fourth हैन, मास्टर डिग्री सबैको लागि यो च्यानल उपयुक्त हुनेछ तपाईहरुको लागि, एजुकेसन फिल्डको लागि। अब सुरुवात गरौँ नेपाली भाषा पाठ्यक्रम पाठ्यपुस्तक तथा शिक्षण पद्धतिको 10 पाठ 10-10 वटा वस्तुगत प्रश्नोत्तरको यो च्यालेन्ज। ल, तपाईहरुको लागि एउटा कुरा छ, तपाईहरुलाई सबैभन्दा पहिला त शुभकामना छ है। 3टा भइसकेको छ एक्जाम, अब 3टा बाँकी छ, जसमा भाषा पाठ्यक्रम रहेको छ अनि पपुलेसन सिचुएसन, पपुलेसन डाइनामिक, यो पनि म भिडियो ल्याउने नै छु। सुरुवात गरौँ अध्याय 1 अर्थात् पाठ 1 को भाषा पाठ्यक्रम निर्माणका सामान्य सिद्धान्त भन्ने लेसनबाट। पहिलो प्रश्न, पाठ्यक्रम भन्नाले के बुझिन्छ? पहिलो अप्सन छ पाठ्यपुस्तक मात्र, शिक्षण योजना मात्र, उद्देश्य, विषयवस्तु, प्रक्रिया र मूल्याङ्कनको समष्टि वा परीक्षा प्रणाली। पाठ्यक्रम भन्नाले चाहिँ सही उत्तर चाहिँ ग रहेको छ। गमा के छ भन्दाखेरि उद्देश्य, विषयवस्तु, प्रक्रिया र मूल्याङ्कनको समष्टि नै पाठ्यक्रम हो है। अब दोस्रो नम्बरमा पाठ्यक्रमका मुख्य अवयव कति छन्? अवयव भनेको अङ्ग है। अवयवको अर्थ तपाईलाई थाहा छ छैन, अङ्ग त्यसको भाग भन्ने बुझिन्छ। कमा छ 2, खमा छ 3, गमा छ 4, घमा छ 5। सही एन्सर चाहिँ गमा रहेको छ 4। पाठ्यक्रमका मुख्य अवयवहरू मुख्य गरेर 4वटा रहेका छन् है। यसलाई म व्याख्या नै तपाईहरुलाई गर्थेँ होला, तर तपाईहरुको एक्जाम एकदमै नजिक छ। मैले यो तीमाथि भिडियो यतिखेर बनाइरहेको छु। अब तपाईहरु माझको पुग्छ पुग्दैन एक्जामभन्दा अगाडि कतिपयको माझ पुग्छ पुग्दैन। अब एक्जामको छेउमा आएर हेरिरहनु भएको छ, ट्राभल गर्दै हेरिरहनु भएको छ, एक्जाम सेन्टरमा जाने बेलामा हेरिरहनु भएको छ भने त कतिखेर यो इन्फर्मेसन मात्रै आए हुन्थ्यो भन्ने सोचिरहनु भएको हुन्छ। यस्तो अवस्थामा मैले व्याख्यान गर्न थालेँ भने भिडियो लामो हुन्छ, त्यही भएर मैले व्याख्यान नगरी सरसर्ती क्वेसन एन्सर मात्रै बताएँ है। अब अर्को छ, पाठ्यक्रम र पाठ्यसूची मध्ये कुन व्यापक हो? पाठ्यसूची, पाठ्यक्रम दुवै समान हुन्, कुनै पनि होइन। सही एन्सर चाहिँ ख, पाठ्यक्रम चाहिँ व्यापक कुरा हो है। परम्परागत पाठ्यक्रमको मुख्य विशेषता के हो? विद्यार्थी केन्द्रित, क्रियाकलाप केन्द्रित, विषय केन्द्रित, समस्या केन्द्रित है। सही एन्सर चाहिँ ग को विषय केन्द्रित, विषयवस्तुसँग सम्बन्धित मात्रै हुने गर्दछ परम्परागत पाठ्यक्रम है। अर्को प्रश्न रहेको छ, विकासात्मक पाठ्यक्रमको केन्द्रबिन्दु के हो? शिक्षक, विषय, विद्यार्थी, पाठ्यपुस्तक। सही एन्सर ग को रहेको छ विद्यार्थी। विकासात्मक पाठ्यक्रमको केन्द्रबिन्दु चाहिँ विद्यार्थी हुने गर्दछन्। विद्यार्थीलाई चाहिँ काम लगाउने के, विद्यार्थी एक्टिभ भएर काम गर्यो भने मात्रै सिकाइ चाहिँ हुन्छ, नत्र भए सिकाइ हुँदैन। जति नै घोके पनि, जति नै कराए पनि सिकाइ हुँदैन भन्ने मुख्य सिद्धान्त चाहिँ विकासात्मक पाठ्यक्रमको हो है। अब अर्को छ, संरचनात्मक भाषा पाठ्यक्रम केमा आधारित हुन्छ? अर्थमा आधारित हुन्छ, व्याकरणिक संरचनामा, सञ्चारमा, साहित्यमा। यो चाहिँ व्याकरणिक संरचनामा आधारित हुन्छ है। अर्को छ, सम्प्रेषणात्मक पाठ्यक्रमको मुख्य लक्ष्य के हो?
नियम कण्ठ, लेखन मात्र, सञ्चार दक्षता, साहित्य अध्ययन। यसको सही एन्सर रहेको छ गमा सञ्चार दक्षता। सम्प्रेषणात्मक पाठ्यक्रमको मुख्य लक्ष्य सञ्चार दक्षता हो। अब अर्को छ रेखीय पाठ्यक्रमको विशेषता के हो? पुनरावृत्ति, सरलदेखि जटिल क्रम, चक्रिय प्रवृत्ति, असम्बन्ध विषय है। यसको सही एन्सर चाहिँ खको रहेको छ सरलदेखि जटिल क्रम। कुनै पनि सिकाइ चाहिँ व्यक्तिले तब मात्रै सिक्न सक्छ जब चाहिँ सरलदेखि जटिलतातर्फ लाग्छ। पहिला कुनै पनि बालकले के अरे घुँडाबाट यसो यसो घुँडा र हातको सहाराले दौडिन के अरे चल्न सिक्छ, त्यसपछि बिस्तारै बिस्तारै खुट्टा खुट्टा हुँदै खुट्टाले चल्न सिक्छ अनि दौडिन सिक्छ, त्यस पछाडि साइकलहरू चलाउन सिक्छ, अलग अलग कुराहरू चलाउन सिक्छ। हो त्यो चाहिँ सिद्धान्त यसमा अपना यो रेखीय पाठ्यक्रमको सिद्धान्त चाहिँ त्योसँग सम्बन्धित छ है। अब चक्रिय पाठ्यक्रममा के दोहोरिन्छ? परीक्षा, शिक्षक, विषयवस्तु, समय। यसको सही एन्सर चाहिँ विषयवस्तु रहेको छ। चक्रिय भन्ने बित्तिकै तपाईँले चक्रिय भन्ने बित्तिकै घुमिरहने, घुमिरहने के त? विषयवस्तु घुमिरहने। विशेष पाठ्यक्रम कसका लागि बनाइन्छ? सबैका लागि, बालबालिकाका लागि, विशिष्ट समूहका लागि, शिक्षकका लागि। यसको सही एन्सर हो विशिष्ट समूहका लागि। यो त तपाईँहरूले गरिहाल्नुहुन्छ। ल साथीहरू, हाम्रो पहिलो अध्याय समाप्त भएको छ, अर्थात् पहिलो लेसन, पहिलो पाठ सकिएको छ। मैले 10वटा क्वेसन बनाएको छु प्रत्येक लेसनको, पहिलो लेसनको 10वटा सकियो। अब रहेको 90वटा क्वेसन अर्थात् 9वटा लेसनहरू बाँकी रह्यो। दोस्रो अध्याय भाषा पाठ्यक्रम निर्माणका सिद्धान्त र प्रक्रिया, निर्माणका प्रक्रिया सिद्धान्त है। जीवन सापेक्षताको सिद्धान्तले के जोड दिन्छ? परीक्षा, जीवन उपयोगी शिक्षा, पाठ्यपुस्तक, शिक्षक। यसले चाहिँ जीवन उपयोगी शिक्षामा जोड दिन्छ है। जीवन सापेक्षताका सिद्धान्त भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुहुन्छ जीवनको बारेमा रहेछ भन्ने कुरा। अब अर्को छ उपयोगिताको सिद्धान्त केसँग सम्बन्धित छ? सौन्दर्य, आवश्यकता पूर्ति, कठिनता, समय। यो चाहिँ आवश्यकता पूर्तिसँग सम्बन्धित छ है उपयोगिताको सिद्धान्त। अर्को छ रुचिपूर्णताको सिद्धान्तले केलाई महत्त्व दिन्छ? शिक्षकको रुचि, विद्यार्थीको रुचि, विषयको रुचि, परीक्षा। यसले चाहिँ केमा, रुचिपूर्णताको सिद्धान्तले केमा महत्त्व दिन्छ भने विद्यार्थीको रुचिलाई महत्त्वपूर्ण दिन्छ। विद्यार्थीको रुचि, चाहना, इच्छा के छ त? जस्तै विद्यार्थीलाई चाहिँ देशभक्त बनाउनु पर्ने छ, देशभक्त भने कस्तो खालको विद्यार्थीले के गरेर चाहिँ देशभक्त हुन्छन् हैन, के चाहिँ रुचि छ, त्यो रुचिलाई चाहिँ कायम राखेर उनीहरूलाई देशभक्त बनाउनु पर्यो, त्यस्तो खालको कुराहरू यहाँनिर आउँछन्। अर्को छ समय सापेक्षताको सिद्धान्त के हो? परम्परागत शिक्षा, स्थायी पाठ्यक्रम, समय अनुकूल पाठ्यक्रम, कठिन पाठ्यक्रम। यो चाहिँ ग नम्बरको एन्सर हो, समय अनुकूल पाठ्यक्रम। यो समय सापेक्षताको सिद्धान्त भन्ने बित्तिकै समय अनुसारको हुनु पर्यो कि। पहिला हाम्रो बाबुबाजेलाई पढाएको पाठ्यक्रम हामीलाई पढाएर हुन्छ त? ए आमा हो, यत्रो टेक्नोलोजीको व्यापक चाहिँ विकास भइसक्यो, मान्छेको सोच परिवर्तन भइसक्यो। अहिले बालबालिकाहरू जन्मेको पहिलो वर्षमा मोबाइल ट्याब खेलाउन सिकिसकेका हुन्छन्। पहिला पहिलाको मान्छेहरू बुढो हुन्जेलसम्म मोबाइल चलाउन जान्दैनथिए। अहिले आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ एकदमै व्यापक चाहिँ भइसकेको छ। अनि विद्यार्थीलाई त्यही पहिला पहिला कबाट कुखुरा हो त्यस्तो पढाएर भयो त? कबाट क, मैले एउटा सुनेको थिएँ क्या शिक्षा सम्बन्धी नै, विद्यार्थीलाई चाहिँ अहिले पहिला पहिला के पढाइन्थ्यो? कबाट कमल पढाइन्थ्यो, तर अहिले कबाट कमल पढाउनु हुँदैन। समय सापेक्षताको सिद्धान्तले चाहिँ यो भन्छ क्या, कबाट कमल पढाउनु हुँदैन। अब कतिपयले सोच्दै हुनुहुन्छ होला होइन, कबाट कमल नपढाए के चाहिँ पढाउनु त? कबाट कमल भनेको त कति राम्रो कुरा हो। तर पहिला पहिलाको समयको मान्छेहरू के हुन्थे? बाटैभरि हिलो हुन्थ्यो, हिलोमा कमल फुल्थ्यो, मान्छेहरू कबाट कमल पढ्थे अनि त्यो कमल सम्झिन्थे। बाटोमा देखेको कमल उनीहरूलाई थाहा थियो, बाटोमा कमल यस्तो हुन्छ, ए यस्तो हुँदो रहेछ कमल भन्ने उसलाई थाहा थियो। तर अहिलेका मान्छेहरू जस्तै गाउँघरमा बस्ने त अझै गाउँघरकाहरूले त अहिले पनि देखेका होलान्, तर उता काठमाडौँतिर बस्ने होइन, विराटनगरतिर बस्ने, अलिक ठुल्ठुला सहरतिर बस्ने मान्छेहरूले देखेका होलान् त कमल कमैले देखेका होलान्। अब उनीहरूलाई कबाट कमल, खबाट खरायो, गबाट गाई, गबाट गमल भनेर पढाएर हुन्छ त? ए नानी, कबाट कमल त उनले देख्दै देखेको छैन, जुन कुरा देख्दै देखेको छैन, अझै त्यो पढाएर किन उसलाई कठिन बनाउनु होइन? कबाट कप भनेर पढाउँदा भयो भने उसको घरमा कप हुन्छ बरु, कमलको साटो कप हुन्छ, उसले देखिरहेको कुरा हुन्छ, त्योबाट उसले छिटो पढ्छ नि त, छिटो सिक्छ नि त। हो, समय सापेक्षताको सिद्धान्तले यही कुरा भन्छ, समय अनुसार पढाउनु पर्छ। जुन समय अहिले कबाट कप होला, पछि गएर कबाट अर्कै कुरा होला, अर्कै कुरा व्यापक होला, हैन? हो, समय अनुसार चाहिँ पढाउनु पर्छ, समय अनुरूप चाहिँ पाठ्यक्रम हुनुपर्छ, पाठ्यक्रम विकास हुनुपर्छ भन्ने सिद्धान्त चाहिँ यसको हो। यो चाहिँ लङ क्वेसन आउन सक्छ, आयो भने पनि तपाईँहरूले आरामले गर्नुहुन्छ, यतिको कन्सेप्ट बुझ्नुभयो भने आरामले गर्नुहुन्छ। यस्तो कुराहरू छन् है। अब यो बेला बेला टिचरहरूलाई पनि ट्रेनिङ दिनु, पुरानो पुरानो टिचरहरूलाई ट्रेनिङ दिनु किन आवश्यक छ त? समय सापेक्षताको हिसाबले चाहिँ पाठ्य कक्षा सञ्चालन होस्, उहाँहरूले चाहिँ पढाउनुहोस् भनेर। किनभने अब उहाँको ओल्ड सोच हुन्छ, पहिला पढेर आएको हुन्छ, अनि त्यही तरिकाले पढायो भने त विद्यार्थीहरू मान्दैनन्। अहिलेका विद्यार्थीहरू अर्कै किसिमका छन्, हैन, उनीहरूलाई सम्हाल्न गाह्रो छ। त्यो कुराहरू कस्तो यो व्याख्या गर्दिनँ भनेको थिएँ, फेरि म व्याख्या गर्न मन लागिहाल्छ तपाईँलाई, फेरि बुझाएपछि आधा अधुरो, आफैलाई पनि आधा अधुरो भयो भने कस्तो नराम्रो लाग्छ कि, पुरै बुझाएपछि मजाले नै बुझाइदिउँ भन्ने सोच आइहाल्छ कि। केही छैन, तपाईँहरूलाई काम लाग्ने कुरा हो, काम नलाग्ने होइन, मैले अनावश्यक कुरा गरेको छैन है। अब अर्को प्रश्न छ, स्तर सापेक्षताको सिद्धान्त केसँग सम्बन्धित छ? उमेर र क्षमता, परीक्षा, शिक्षक, समाज। सही एन्सर रहेको छ उमेर र क्षमता। व्याख्या गर्दिनँ ल, अहिले फेरि समय जान्छ, तपाईँहरूले पनि बुझ्नुहुन्छ त्यो कुरा। व्यवहारवादी सिद्धान्तको प्रमुख आधार के हो? अन्तर्दृष्टि, अभ्यास र पुनरावृत्ति, भावना, चिन्तन। सही एन्सर अभ्यास र पुनरावृत्ति है। अर्को छ मनोवादी सिद्धान्त केमा केन्द्रित छ? बाह्य व्यवहार, मानसिक प्रक्रिया, पाठ्यपुस्तक, परीक्षा। सही एन्सर खको मानसिक प्रक्रिया हो है। अब अर्को क्वेसन रहेको छ, पाठ्यक्रम निर्माणको पहिलो चरण कुन हो? मूल्याङ्कन, आवश्यकता विश्लेषण, विषय चयन, शिक्षण। पहिलो चाहिँ के हो त? आवश्यकता विश्लेषण। के छ त आवश्यकता? यो त मैले हिजो पनि क्वेसन एन्सरै मैले गरेको थिएँ है। के छ त विद्यार्थीहरूलाई किन पढाउनु पर्यो त, के छ त आवश्यकता, हैन? त्यो मूल्याङ्कन गर्नु चाहिँ पहिलो यसको आवश्यकता हो, पहिलो चाहिँ चरण हो है। अब अर्को प्रश्न रहेको छ, उद्देश्य निर्धारण पछि कुन चरण आउँछ? मूल्याङ्कन, शिक्षण प्रक्रिया, विषयवस्तु निर्धारण, परीक्षा। विषयवस्तु निर्धारण चाहिँ दोस्रो चरणमा आउँछ। पाठ्यक्रम निर्माणको अन्तिम चरण के हो? शिक्षण, अभ्यास, मूल्याङ्कन, योजना। मूल्याङ्कन चाहिँ पाठ्यक्रम चाहिँ निर्माणको अन्तिम चरण हो। सबै कुरा भइसक्यो, अब सबै कुरा पढाउने काम पनि भइसक्यो, सबै कुरा भइसक्यो, अब अन्तिममा मूल्याङ्कन गर्ने, त्यो भएको थियो कि थिएन, ठिक थियो कि थिएन भन्ने कुरा है। अब यसको पनि 10वटा प्रश्न समाप्त भयो। अब अर्को 10वटा प्रश्न, भाषा पाठ्यवस्तुको छनौट र स्तरण। छनौट र स्तरण भन्ने विषय मैले हिजै मजाले बुझाएको छु, त्यो भिडियो हेर्नुभएको छैन भने मेरो भिडियोमा गएर पहिलो भिडियो नै त्यही छ है, हेर्न सक्नुहुन्छ। सरी, त्यहाँ बोल्दा बोल्दै यहाँ व्याख्या गर्दा गर्दै एउटा कल आयो, त्यही त्यसको कल थियो, म पढाउने प्यारेन्ट्सको। अहिले एक्जाम चल्दैछ नानीहरूको, अनि त्यो एक्जाम चल्ने प्रक्रियामा चाहिँ ट्युसन पनि पढाउँछु कि म, अनि त्यो ट्युसन पढाउँदाखेरि चाहिँ नानीले चाहिँ मलाई ट्युसन कपीमा म अभ्यासहरू प्र्याक्टिस गर्छु, गर्दा हुन्छ कि हुँदैन सर भनेर सोध्नको लागि गर्नुभएको रहेछ। भोलि एक्जाम छ अनि त्यही भएर गर्नुभएको थियो कि। ल, त्यो कुरा छँदैछ, तपाईँहरूलाई माफी मागेँ त्यो कुराको लागि। अर्को पाठ 3 छ, भाषा पाठ्यवस्तुको छनौट र स्तरण। पहिलो प्रश्न छ, पाठ्यवस्तु छनौट भन्नाले के बुझिन्छ? सामग्री लेखन, सामग्रीको चयन, परीक्षा निर्माण, शिक्षण। सही एन्सर चाहिँ सामग्रीको चयन रहेको छ है। अब अर्को छ, समाज कुन प्रकारको सम्भावक हो? आन्तरिक, बाह्य, व्यक्तिगत, भाषिक। यसको सही एन्सर चाहिँ बाह्य हो है। अर्को छ, भाषिक संरचना कुन प्रभावक हो? बाह्य, आन्तरिक, सामाजिक, प्रशासनिक। यसको सही एन्सर चाहिँ आन्तरिक रहने हुन्छ। आवृत्ति आधार केसँग सम्बन्धित छ? कठिनता, बारम्बार प्रयोग, सौन्दर्य, लम्बाइ। सौन्दर्य र लम्बाइमा केसँग सम्बन्धित छ भने बारम्बार प्रयोगसँग सम्बन्धित छ। आवृत्ति भनेको दोहोऱ्याउनु हो नि त है। प्राप्यताको अर्थ के हुन्छ? महँगो, सजिलो, कठिन, दुर्लभ। प्राप्यताको अर्थ चाहिँ सजिलो हुन्छ है।
अर्को छ शब्द भण्डार छनौटको प्रमुख आधार के हो? लेखक, स्तर, परीक्षा, समाज। यसको सही एन्सर चाहिँ स्तर हो है। अर्को छ स्तरण भन्नाले के बुझिन्छ? स्तरण भन्नाले चाहिँ छनौट, क्रमबद्ध प्रस्तुति, मूल्याङ्कन, परीक्षा मध्ये क्रमबद्ध प्रस्तुति भन्ने बुझिन्छ। यो स्तरणको बारेमा, छनौटको बारेमा एकदमै मजाले मैले हिजो बुझाइसकेको छु प्रश्न उत्तरमा पनि। अर्को छ रेखीय स्तरणको विशेषता के हो? पुनरावृत्ति, एकपटक मात्र प्रस्तुति, चक्रीय, अनियमित। यो चाहिँ एकपटक मात्र प्रस्तुति हुन्छ रेखीयमा चाहिँ। अर्को छ चक्रीय स्तरणमा के हुन्छ भन्दाखेरि एकपटक प्रस्तुति, पुनरावृत्ति, परीक्षा, मूल्याङ्कन। यसमा चाहिँ पुनरावृत्ति हुन्छ। अघि पनि चक्रीय स्तरणको चक्रीय विधिको सिद्धान्तको कुरा आएको छ, बारम्बार दोहोरिन्छ यो चाहिँ है। अर्को छ व्याकरणात्मक स्तरण केमा आधारित हुन्छ भन्दाखेरि विषय, व्याकरण नियम, कथाचित्र। यो त व्याकरणिक नियमसँग सम्बन्धित भइगयो है। अब हामीसँग चौथो अध्याय अर्थात् चौथो पाठ रहेको छ। चौथो पाठमा भाषा पाठ्यक्रमको अध्ययन, विश्लेषण र मूल्याङ्कन भन्ने हुन्छ है। यसमा चाहिँ पहिलो प्रश्न, पाठ्यक्रमको शीर्षकले के जनाउँछ? शिक्षक, विषयको नाम, परीक्षा, कक्षा। यसले चाहिँ विषयको नाम भन्ने बुझाउँछ है। पाठ्यक्रमको शीर्षकले अगाडि दिएको, जस्तै मैले यहाँनिर शीर्षक दिएको छु नि, अध्याय 4 भाषा पाठ्यक्रमको अध्ययन, विश्लेषण र मूल्याङ्कन। यो चाहिँ पाठ्यक्रमको शीर्षक हो क्या, यो चाहिँ विषयको नाम हो। यो विषयभित्र के छ भन्ने कुरा सट्ट देखाउने काम गर्छ यसले चाहिँ। अर्को छ पाठ्यक्रम परिचयको उद्देश्य के हुन्छ? परीक्षा लिनु, समग्र जानकारी दिनु, पाठ पढाउनु, मूल्याङ्कन। यसले चाहिँ समग्र जानकारी, पाठ्यक्रम चाहिँ कस्तो केसँग सम्बन्धित छ त भन्ने सट्ट अलिकति पाठ्यक्रमको बारेमा परिचय दिनु चाहिँ समग्र जानकारी दिनु के। अब अर्को उद्देश्य खण्डमा के उल्लेख हुन्छ भन्दाखेरि पाठ सङ्ख्या, सिकाइ लक्ष्य, परीक्षा मिति, लेखक। उद्देश्य खण्डमा चाहिँ सिकाइ लक्ष्य के के, उद्देश्य चाहिँ के हो त? यो पाठ पढिसकेपछि विद्यार्थीहरूले के के कुरा सिक्छन् है। यो कविता पढिसकेपछि विद्यार्थीले चाहिँ कविताको बारेमा व्याख्या गर्न सिक्लान्, कविता अब गाउन सिक्लान्, हो त्यस्तो कुराहरू छन् है। अब अर्को शिक्षण प्रक्रियाले के देखाउँछ? के पढाउने भन्ने विषय देखाउँछ, कसरी पढाउने भन्ने विषय देखाउँछ, कहिले पढाउने र कसले पढाउने भन्ने विषय देखाउँछ। यो मध्ये के होला त? शिक्षण प्रक्रियाले के देखाउँछ भने कसरी चाहिँ पढाउने भन्ने देखाउँछ क्या, शिक्षण प्रक्रियाले कसरी शिक्षण गर्ने भन्ने। मूल्याङ्कन प्रक्रियाको उद्देश्य के हो? डर देखाउनु, सिकाइ मापन, समय कटाउनु, पाठ सक्नु। अब मूल्याङ्कन प्रक्रियाको उद्देश्य चाहिँ सिकाइ मापन गर्नु, विद्यार्थीले कतिको सिके त। जस्तै मैले आज 45 मिनटमा 40 मिनट पढाएँ, 40 मिनट पढाएँ, उनीहरू पनि एक्टिभ गराएँ। 40 मिनट पढाइसकेपछि सर्वनामको बारेमा पढाएँ। सर्वनाम अब मैले अन्तिममा चाहिँ सर्वनाम भनेको के हो भनेर प्रश्नहरू गरेँ भने त्यो चाहिँ मूल्याङ्कन हो। मूल्याङ्कन चाहिँ कुन प्रक्रिया हो? सिकाइको मापन गरेको, सिकाइ कतिको प्रभावकारी भयो, सिके कि सिकेनन् विद्यार्थीले भन्नु चाहिँ हो है। अब पाठ्यक्रम विश्लेषण किन गरिन्छ? आलोचना गर्नको लागि, सुधार, परीक्षा, तुलनाको लागि। यो चाहिँ पाठ्यक्रम विश्लेषण चाहिँ सुधारको लागि गरिन्छ। यो पाठ्यक्रम कतिको ठिक थियो हैन, यो पाठ्यक्रम कतिको चाहिँ लागू भएर फाइदा पुगिरहेको छ या बेफाइदा भइरहेको छ, त्यो त्यही सुधारको लागि हुन्छ है, पाठ्यक्रमको सुधारको लागि। अर्को छ विषयवस्तु विश्लेषणले के हेर्छ? यसले चाहिँ कठिनता, उपयुक्तता, लेखक, मूल्य। यसले चाहिँ उपयुक्तता हेर्छ। विषयवस्तु विश्लेषणले चाहिँ कतिको उपयुक्तता छ भन्ने कुरा हेर्छ। तहबीचको सम्बन्ध किन आवश्यक छ? परीक्षा, निरन्तरता, सजावट, तुलना। निरन्तरताको लागि चाहिँ तहबीचको सम्बन्ध आवश्यक छ है। तुलनात्मक अध्ययनको उद्देश्य के हो? दोष खोज्नु, सुधार गर्नु, आलोचना, तुलना मात्र है। तुलनात्मक अध्ययनको उद्देश्य चाहिँ सुधार गर्नु हो। अरू जस्तै यसलाई कसरी पनि बुझ्न सकिन्छ भने जस्तै तपाईँले अब तपाईँहरूको छोराछोरी त के भन्नु, अब बिहे गर्नुभएको छ छैन, छ भने पनि भएको छैन होला सायद। र तपाईँको आमा बुबाले तपाईँसँग अरूको तुलना किन गर्नुहुन्छ? जस्तै तपाईँको क्लासमा कोही अरू फर्स्ट हुन्छ, त्यो त फर्स्ट भयो त किन भइनस् भनेर किन तुलना गर्नुहुन्छ त भन्दाखेरि अब आमा बुबाको त्यो इन्टेन्सन त तपाईँलाई त सानो बनाउनु होइन नि त, होइन? आमा बुबाको इन्टेन्सन के हो त? सुधार होस्, होइन? तपाईँ फेल हुनुहुन्छ भने किन फेल हो, अरू पास भइरहेको छ, कसरी फेल भइस्, पास हुनुपर्छ है भन्नु चाहिँ अरूसँग तुलना गरियो, तर के को लागि तुलना गरियो? तपाईँकै सुधारको लागि तुलना गरियो नि त। अर्कोचोटि चाहिँ तपाईँ पास हुनुहोस्, अर्कोचोटि चाहिँ तपाईँ राम्रो पर्फर्म गर्नुहोस्, अर्कोचोटि चाहिँ तपाईँ सिरियस भएर काम गर्नुहोस्, यसको लागि तुलना गरिन्छ। यसरी बुझ्न सकिन्छ। पाठ्यक्रम मूल्याङ्कनको अन्तिम लक्ष्य के हो? परिवर्तन, गुणस्तर सुधार, परीक्षा, नियन्त्रण। पाठ्यक्रमको मूल्याङ्कनको अन्तिम लक्ष्य चाहिँ गुणस्तर सुधार गर्नु हो है। अब हामी पाँचौँ अध्यायमा प्रवेश गरिसक्यौँ। पाँचौँ अध्यायमा भाषा पाठ्यपुस्तकको अध्ययन रहेको छ। भाषा पाठ्यपुस्तक के हो? परीक्षा सामग्री, शिक्षण सामग्री, सन्दर्भ पुस्तक, कथा पुस्तक। यो चाहिँ शिक्षण सामग्री हो है। अर्को रहेको छ भाषा पाठ्यपुस्तकको मुख्य उद्देश्य के हो? ज्ञान मात्र, भाषिक दक्षता विकास, परीक्षा पास, मनोरञ्जन। यसको चाहिँ मुख्य उद्देश्य चाहिँ भाषिक दक्षता विकास गर्नु हो है। भाषा पाठ्यपुस्तक अन्य विषयभन्दा किन फरक हुन्छ? भाषा पाठ्यपुस्तक चाहिँ किन अरूभन्दा फरक हुन्छ? मूल्य, सिप विकासका कारण, लेखक, कक्षाका कारण। यो चाहिँ सिप विकासका कारण चाहिँ अरूभन्दा फरक हुन्छ। सृजनशीलता विकास किन आवश्यक छ? अङ्क बनाउन, मौलिक अभिव्यक्तिका लागि, समय कटाउन, परीक्षा। मौलिक अभिव्यक्तिका लागि चाहिँ सृजनशीलता विकास आवश्यक छ। कुनै मान्छे क्रिएटिभ भयो भने त्यसले चाहिँ मौलिक अभिव्यक्तिलाई ध्यानमा राख्छ है। सामूहिक भाषिक अभ्यासको लाभ के हो? प्रतिस्पर्धा, सञ्चार क्षमता विकास, परीक्षा, नियन्त्रण। सामूहिक भाषिक अभ्यासको लाभ चाहिँ के हो भन्दाखेरि सञ्चार क्षमता विकास हो है। निरन्तर अभ्यासले के गर्छ? थकान, भाषा सुदृढीकरण, भ्रम, डर। भाषा सुदृढीकरण गर्छ है। मूल्याङ्कनमा पाठ्यपुस्तकको भूमिका के हो? अनावश्यक, सहायक, बाधक, निर्णायक मात्र। सहायकको भूमिका चाहिँ खेल्ने गर्छ मूल्याङ्कनमा पाठ्यपुस्तकले है। अर्को छ परम्परागत पाठ्यपुस्तक कस्तो हुन्छ? विद्यार्थी केन्द्रित, नियम केन्द्रित, क्रियाकलाप केन्द्रित, सञ्चार केन्द्रित। नियम केन्द्रित चाहिँ विशेष गरेर परम्परागत पाठ्यपुस्तक हुन्छ है। अर्को आधुनिक पाठ्यपुस्तक कस्तो हुन्छ? शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, नियम केन्द्रित, परीक्षा केन्द्रित। विद्यार्थी केन्द्रित हुन्छ। यो विषयमा अघि पनि मैले कुरा गरेँ। विद्यार्थीको रुचि, चाहना, इच्छा अनुसारको चाहिँ हुनुपर्छ भन्ने हुन्छ। अर्को छ अन्तिम प्रश्न, पाठ्यपुस्तक र पाठ्य क्रमको सम्बन्ध के हो? विरोधी, परस्पर पूरक, असम्बन्धित, समान। यो चाहिँ परस्पर पूरकको, एकअर्काको पूरकको काम गर्ने सम्बन्धित हुन्छन् यिनीहरू चाहिँ, पाठ्यक्रम र पाठ्यपुस्तक चाहिँ है, एकअर्काको परिपूरक हैन। श्रीमान बिना श्रीमती नहुने, श्रीमती बिना श्रीमान नहुने, उदाहरण दिइहालेँ मैले। अब हाम्रो अध्याय 6, 50वटा क्वेसन सकियो, अब बाँकी रहेको 50वटा रहेको छ है। अध्याय 6 मा भाषा पाठ्यपुस्तकका विशेषता र पूरक सामग्री है। बनोट, छपाई, कागज कुन विशेषतामा पर्छन्? आन्तरिक, बाह्य, भाषिक, शैक्षिक है। बाह्य विशेषता अन्तर्गत पर्छ। कसरी बनेको छ भनेपछि कुनै पनि पुस्तक कसरी छापिएको छ, त्यसको कागज कस्तो छ भन्ने चाहिँ त्यसको बाह्य विशेषता अन्तर्गत पर्दछ। के को बाह्य त? पुस्तकको। अब अर्को छ विषयवस्तु र अभ्यास कुन विशेषता हुन्? बाह्य, आन्तरिक, प्रशासनिक, आर्थिक। विषयवस्तु र अभ्यास चाहिँ आन्तरिक विशेषताहरू नै, भित्र विषयवस्तु कस्तो छ, त्यहाँ अभ्यासहरू कस्तो छ भन्ने आन्तरिक हो। अक्षराकार किन महत्त्वपूर्ण हुन्छ? मूल्यका लागि, पठनीयताका लागि, सजावटका लागि, परीक्षाका लागि। पठनीयताका लागि चाहिँ अक्षराकार एकदमै महत्त्वपूर्ण हुन्छ है। अर्को छ शब्द भण्डार कस्तो हुनुपर्छ? कठिन, स्तर अनुकूल, दुर्लभ, संस्कृतिनिष्ठ। स्तर अनुकूल चाहिँ हुनुपर्छ। अब 2 क्लासको बच्चालाई शब्द भण्डारको अभ्यास गर्न दिएको छ, 10 क्लासको क्वेसन छ भने उसले गर्न सक्छ त? सक्दैन नि त। हो, सक्ने किसिमको गर्नु दिनु पर्यो स्तर अनुकूलको। अभ्यासको मुख्य उद्देश्य के हो? समय कटाउनु, सिप विकास, परीक्षा, सजावट। मुख्य उद्देश्य अभ्यासको चाहिँ सिप विकास गर्नु त्यो क्षेत्रमा है। जस्तै the practice make a man perfect भन्छ नि, हो त्यही हो, सिप विकास गर्नु। चित्रको भूमिका के हो? सजावट, बोझ सहज बनाउनु, मूल्य बढाउनु, परीक्षा।
बोध चाहिँ सहज बनाउनु। जस्तै त्यहाँनिर एक दुई पन्ना चाहिँ के भनिरहेको छ भने यसलाई उदाहरणसहित म भनिदिन्छु। दुई पन्ना तीन पन्नामा चाहिँ यत्रो व्याख्या गरिएको छ। कतै रोडमा हिँड्दै गर्दाखेरि रेड लाइट बल्दाखेरि चाहिँ त्यही उभिनुपर्छ, अनि त्यस पछाडि रोक्नुपर्छ, गाडी रोक्नुपर्छ, अनि हिँड्ने मान्छे छ भने रेड लाइट बल्दाखेरि चाहिँ हिँड्नुपर्छ, त्यहाँबाट यताउता हेरेर हिँड्नुपर्छ, जेब्रा क्रसिङबाट हिँड्नुपर्छ, यस्तो गर्नुपर्छ, ट्राफिक नियमको पालना गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यसो उसो अनेक अनेक भनेको छ। दुई तिन पन्नामा थोरै छैन। पढो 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 पढो, एक पन्ना पढो, दोस्रो पन्ना पढो, पहिलो पन्ना बिर्सिन्छ। अब के हो के हो? अब यो चाहिँ बुझ्न गाह्रो पर्यो, बुझ्दै नबुझिने चाहिँ होइन, बुझ्न गाह्रो पर्यो। अब यसको साटो एक दुईवटा चित्रहरू हात पक्रेर विद्यार्थीहरू यताउता हेर्दै हैन, जेब्रा क्रसिङबाट हिँड्दै गरेको बाइकहरू पनि रोकिरहेको हैन, अनि रेड लाइट बढ्दाखेरि रोकिरहेको, ट्राफिकहरूले इसारा गरिरहेको, त्यस्तो देखायो भने कति छिटो उनीहरूले बुझ्छन् त भिजुअल्सबाट हैन। अझै भिजुअल्स चाहिँ के अरे रोडहरूमै गएर देखाइदियो भने अझै मजाले बुझ्छन्। त्यही भएर साथीहरू भन्छन् कि हाम्रो शिक्षा क्षेत्रमा लाग्ने मान्छेले चाहिँ यो जान्नुपर्छ कि विद्यार्थीहरूले चाहिँ विद्यालयमा केवल 16.38% मात्रै, यो कुरा चाहिँ मैले अघिल्लो भिडियोमा पनि दोहोऱ्याएको थिएँ, फेरि पनि दोहोऱ्याएँ। विद्यार्थीले चाहिँ केवल 16.38% चाहिँ ज्ञान प्राप्त गर्छन् विद्यालयबाट। बाँकी रहेको प्रतिशत चाहिँ, बाँकी रहेको ज्ञान चाहिँ उनीहरूले व्यवहारिक कुराहरूबाट, जीवनमा आइपुगेको समस्या समाधानहरूबाट अनि भिजुअल्सहरू वरपर देखेर सिकेर चाहिँ विद्यार्थीले ज्ञान आर्जन गर्छन्। त्यही भएर हामी नै सबैभन्दा ठुलो हो, तपाईँहरू कतिपय होइन शिक्षक नै हुनुहुन्छ होला, हामी नै सबैभन्दा ठुलो हो भन्ने चाहिँ सोच्नु हुँदैन है। विद्यार्थी अलरेडी उनीहरू बोधगम्यता हुन्छ उनीहरूमा, त्यही उनीहरूलाई यसो अझै सही बाटोमा देखाउने काम चाहिँ निरीक्षकको अर्थात् हामी शिक्षकको चाहिँ हुन्छ है साथीहरू। अब अर्को प्रश्न छ, पूरक सामग्री भनेको के हो त? मुख्य पाठ्यपुस्तक, सहायक सामग्री, परीक्षा प्रश्न, सन्दर्भ मात्र। सहायक सामग्री चाहिँ पूरक सामग्री हो। कुनै पनि काम गर्दै गर्दा जस्तै हामीले प्लानेटहरू पढाउँदै गर्दाखेरि प्लानेटको लागि त्यो होइन के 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 बनाएर, प्लानेट जस्तो बनाएर, तपाईँ गोलो गोलो बनाएर पन्नाहरूको होइन ग्राफहरूको गोलो गोलो बनाएर देखाइन्छ भने त्यो चाहिँ सहायक सामग्रीहरू भयो होइन। अब अर्को छ, अभ्यास पुस्तिका के का लागि हो? पढ्न, अभ्यास गर्न, परीक्षा, शिक्षक। अब यो त अभ्यास गर्नको लागि भइगयो। शिक्षक निर्देशिका कसका लागि हो? विद्यार्थी शिक्षकका लागि भइगयो होइन। यो त तपाईँहरूले अब मैले अप्सनै दिनु पर्न। पूरक सामग्रीको सीमा के हो? उपयोगिता, अत्यधिक निर्भरता, विविधता, सजिलो। यो चाहिँ अत्यधिक निर्भरता चाहिँ पूरक सामग्रीको सीमा हो है। अत्यधिक आवश्यक पर्छ क्या कहिलेकाहीँ चाहिँ त्यस्तो। अब हामी सातौँ अध्यायमा प्रवेश गरिसकेका छौँ। भाषा पाठ्य सामग्रीका समस्याहरू के के छन् त? प्राज्ञिक समस्या केसँग सम्बन्धित हुन्छ? भवन, सामग्री, शिक्षक, प्रशासन। यो चाहिँ सामग्रीसँग समस्या हुन्छ, सामग्रीसँग चाहिँ सम्बन्धित हुन्छ है। लक्षित समूह समस्या के हो? परीक्षा कठिन, स्तर असन्तुलन, मूल्य, समय। लक्षित समय चाहिँ स्तर असन्तुलन है, खको एन्सर। शब्द भण्डार समस्या केसँग सम्बन्धित छ? धेरै सजिलो, धेरै कठिन, स्तर नमिल्नु, सबै। शब्द भण्डार समस्या चाहिँ सबैसँग सम्बन्धित छ है। धेरै सजिलो हुनु, धेरै कठिन हुनु पनि हैन, कहिलेकाहीँ धेरै सजिलो हुन्छ, कहिलेकाहीँ धेरै कठिन हुन्छ, अनि स्तर नमिल्नु पनि शब्द भण्डार सम्बन्धी समस्या हो। धेरै सजिलो पनि हुनु भएन, ठिक्कको हुनु पर्यो, गाह्रो पनि हुनु भएन, ठिक्कको हुनु पर्यो, स्तर नमिले पनि हुनु भएन। दुई क्लासको लागि 10 क्लासको क्वेसन दिएर हुन्छ त? ए बाबा, दुई क्लासकै दिनु पर्यो नि त उसले बुझ्ने गरी हो। अब रुचि र आवश्यकता समस्या के हो? रुचि र आवश्यकता सम्बन्धी समस्या, सन्तुलन, असन्तुलन, मिलाप, योजना। यो चाहिँ असन्तुलन हो है। प्रशासनिक समस्या केसँग सम्बन्धित छ? सामग्री, व्यवस्थापन, भाषा, विद्यार्थी। यो चाहिँ व्यवस्थापनसँग सम्बन्धित छ है, प्रशासन भन्ने बित्तिकै। लेखकीय समस्या के हो? रुचि, दक्षताको अभाव, समय, परीक्षा। लेखकीय समस्या भनेको चाहिँ दक्षताको अभाव हो है। अर्को छ, पूरक सामग्रीको अभावले के हुन्छ? सिकाइ बलियो, सिकाइ कमजोर, सुधार सजिलो।
पूरक सामग्रीको अभावले चाहिँ सिकाइ चाहिँ कमजोर हुने गर्दछ है, पूरक सामग्री भएन। जस्तै तपाईँलाई मैले भने त अघि हैन, जस्तै एउटा उदाहरण यो पनि मान्न सकिन्छ कि तपाईँलाई चुरोट खायो भने यस्तो समस्या हुन्छ, चुरोट खाएन भने यस्तो हुन्छ भनेर बुझाउनु पर्ने छ भने त्यसलाई व्याख्या गर्नुभन्दा रियल चुरोट खाएको मान्छेलाई, चुरोट खाएर बिरामी भएको मान्छेलाई देखाइदियो भने के हुन्छ? यो पूरक सामग्री हो कि होइन? सोच्नुहोस् त, चुरोट खाने मान्छे चाहिँ यसरी बिरामी हुन्छ भनेर बुझाउनु पर्यो भने नानीहरूलाई व्याख्या गरिरहनु भन्दा एउटा चुरोट खाएकै कारणले बिरामी भएर अस्पतालमा सुतिरहेको मान्छेको फोटो लिएर देखाइदियो वा त्यो मान्छे बेडबाट निस्किसकेपछि त्यो मान्छेको अनुभवहरू कक्षामा सुनाइदियो भने हैन, त्यही मान्छेकै मुखबाट सुन्न लगायो भने हैन, त्यो मान्छेले भन्छन् अनि विद्यार्थीले सुन्यो भने या भेटमै गएर भेट्न गएर देखायो हैन भने के हुन्छ त? त्यो पूरक सामग्री पनि हो। अनि सिकाइ चाहिँ एकदम त्यो पूरक सामग्रीले गर्दाखेरि बलियो हुन्छ, तर त्यसको अभावमा अलिक कमजोर कमजोर हुन्छ के। अनुसन्धानात्मक समस्या के हो? तथ्य अभाव, समय अभाव, पैसा अभाव, रुचि। यो चाहिँ तथ्य अभावसँग सम्बन्धित हुन्छ। मानक भाषाको समस्या के हो? स्पष्टता, भ्रम, सरलता, सुविधा। सही एन्सर चाहिँ भ्रम हो है। अब समस्याको समाधान केबाट सम्भव हुन्छ? आलोचना, सुधारात्मक योजना, परीक्षा, तुलना। यो चाहिँ सुधारात्मक योजनाबाट हुन्छ। अब पाठ 8बाट हामी 9 तर्फ अनि 10 तर्फ लागेर समाप्तिकरण गर्छौँ है। पाठ 8मा भाषा पाठ्यपुस्तकको अध्ययन, विश्लेषण र योजना। शब्द भण्डार नियन्त्रण किन आवश्यक छ? सजावटका लागि, स्तर मिलाउन, मूल्य बढाउन, परीक्षा। यो चाहिँ स्तर मिलाउनुको लागि आवश्यक छ है। संरचनात्मक नियन्त्रण केसँग सम्बन्धित छ? कथा, व्याकरण सन्तुलन, चित्र, परीक्षा। यो चाहिँ व्याकरण सन्तुलनसँग सम्बन्धित छ है। रुचि आधार किन महत्त्वपूर्ण छ? डर, प्रेरणा, नियन्त्रण, परीक्षा। यो चाहिँ प्रेरणासँग सम्बन्धित छ। मूल्याङ्कनको पहिलो चरण कुन हो? यो त तपाईहरुलाई थाहा छँदैछ, सामान्य है। मूल्याङ्कनको पहिलो चरण विशेष, सामान्य, अन्तिम परीक्षामध्ये सामान्य तरिकाले गर्न सकिन्छ। विशेष मूल्याङ्कन के हो? सतही, गहिरो अध्ययन, परीक्षा, तुलना। यो चाहिँ गहिरो अध्ययन हो। बाह्य आधारले के हेर्छ? विषय, बनोट, अभ्यास, भाषा। बाह्य आधारले चाहिँ बनोट हेर्छ है, कस्तो बनेको छ बाह्यमा, जस्तै कभर कस्तो छ त्यसको, आमा फ्रन्ट पेज कति राम्रो हेर न, सुन्दर, आमामामामामामा कस्तो त्यो कत्रो ठुल्ठुलो अक्षरमा लेखेको छ फ्रन्ट पेजमा, आमामा यस्तो गजबको छ। हो, त्यो चाहिँ कभरहरू चाहिँ बाह्य आधार हो है। बाह्य आधारमा बनोट हेरिन्छ। आन्तरिक आधारमा के हेरिन्छ? विषयवस्तु हेरिन्छ। यो त सही कुरा भइगयो, मैले पढ्नै परेन। कागज, मूल्य, छपाई होइन, विषयवस्तु। पाठ वितरण किन आवश्यक छ? सजावटको लागि, सन्तुलनको लागि, परीक्षा, मूल्य। सन्तुलनको लागि चाहिँ पाठ वितरण आवश्यक छ है। जस्तै यो पाठ यो यसरी यसरी पढ्नुपर्छ, यस्तै 10वटा पाठ छ, 10वटा पाठ विभाजन भयो नि त। अब विभाजन भएपछि त यो पाठ यो यसरी पढ्नुपर्ने रहेछ, यति समयमा पढ्नुपर्ने रहेछ, यति समयमा सक्यो भने हाम्रो टार्गेट यति रह भन्ने कुरा थाहा भयो नि त, त्यसको लागि है। अर्को छ अभ्यास खण्डको उद्देश्य के हो भन्दाखेरि अभ्यास खण्डको उद्देश्य त सिप अभ्यास गर्नु त हो। यो अघि आएको जस्तो लाग्थ्यो, फेरि आएछ, केही छैन, फेरि आएछ भन्दा नि यो यस्तै खालको क्वेसन चाहिँ आएको थियो। योजना तर्जुमा किन गरिन्छ भन्दाखेरि योजना तर्जुमा चाहिँ सुधारका लागि गरिन्छ है। अब हाम्रो नेक्स्ट लेसन रहेको छ लेसन नम्बर 9। यो चाहिँ नेपाली भाषा शिक्षणको परम्परागत र वर्तमान स्थिति। पहिला पहिला कस्तो गरिन्थ्यो भाषाको शिक्षण, अहिले चाहिँ कस्तो गरिन्छ। नेपाली शिक्षणको प्रारम्भ कुन परम्पराबाट भयो? अङ्ग्रेजी, संस्कृत, हिन्दी, उर्दू। यो त तपाईहरुलाई सबैलाई थाहा छ, संस्कृतबाट नेपालीको सुरुवात भएको। परम्परागत शिक्षण दृष्टिकोण कस्तो थियो? यो चाहिँ व्याकरण केन्द्रित थियो है, एकदमै सुरुवातमा व्याकरणसँग सम्बन्धित भएर सुरुवात भएको। संस्कृत परम्पराको प्रभाव केमा देखिन्छ? चित्र प्रयोग, नियम शिक्षण, संवाद, खेल। नियम शिक्षणसँग सम्बन्धित छ है। सुधार प्रयास कहिलेदेखि सुरु भए? प्रारम्भिक काल, उत्तरवर्ती काल, वैदिक काल, आधुनिक काल। यसको सही एन्सर चाहिँ उत्तरवर्ती काल हो। आधुनिक शिक्षणको केन्द्रबिन्दु के हो? यसको आधुनिक शिक्षणको केन्द्रबिन्दु चाहिँ विद्यार्थी हो है। आधुनिक अहिले चाहिँ विद्यार्थी केन्द्रमा राखिन्छ कि विद्यार्थीको रुचि चाहना, नियम सियम गोलीमार। नियमले त विद्यार्थीलाई खुसी बनाउँदैन, देशको इच्छा चाहना पुरा गर्दैन भने त्यो नियमको के नियम? विद्यार्थीको इच्छा चाहना पुरा गरेर विद्यार्थीको इच्छा स्तर अनुसारको चाहिँ पढाउनुपर्छ अनि भविष्यमा गएर उनीहरूले के गर्छन् भन्ने कुराहरू आजको केन्द्रबिन्दुमा रहेको हुन्छ। वर्तमान शिक्षणको मुख्य लक्ष्य के हो त भन्दाखेरि वर्तमान शिक्षणको मुख्य लक्ष्य सञ्चार दक्षता हो। अहिले एआईको जमानामा हैन। भाषिक सिप कतिवटा हुन्छन्? 2, 3, 4, 5। भाषिक सिप चाहिँ 4वटा हुन्छन् है। हाल सबैभन्दा लोकप्रिय पद्धति कुन हो? निगमनात्मक, व्याकरण अनुवाद, सम्प्रेषणात्मक, वर्णनात्मक। सम्प्रेषणात्मक चाहिँ अहिलेको हालको चाहिँ सबैभन्दा लोकप्रिय पद्धति हो। शिक्षण सुधार किन आवश्यक छ? शिक्षण सुधार चाहिँ गुणस्तरका लागि आवश्यक छ है। वर्तमान अवस्था कस्तो मानिन्छ? वर्तमान अवस्था चाहिँ सङ्क्रमणकालीन मानिन्छ है अहिले चाहिँ। अब हामी अन्तिम अध्यायमा गयौँ, अध्याय नम्बर 10, भाषा शिक्षणका पद्धतिहरू। प्रस्तावित पद्धति केमा आधारित हुन्छ? परीक्षा, उद्देश्य, पाठ्य पुस्तक, समय। यो चाहिँ उद्देश्यसँग सम्बन्धित हुन्छ। वर्णनात्मक पद्धतिको मुख्य आधार के हो? संवाद, व्याख्या, अभ्यास, खेल। यसको चाहिँ व्याख्यासँग सम्बन्धित हुन्छ। उत्पादनात्मक पद्धतिले के जोड दिन्छ? कण्ठ, अभिव्यक्ति, नियम, परीक्षा। यसले चाहिँ अभिव्यक्तिलाई मुख्य गरेर जोड दिने गर्दछ है साथीहरू। अब छ अर्को निगमनात्मक पद्धति कसरी सुरु हुन्छ? उदाहरणबाट, नियमबाट, संवादबाट, अभ्यासबाट। यो चाहिँ नियमबाट सुरुवात हुन्छ। आगमनात्मक पद्धति कसरी सुरु हुन्छ? नियमबाट, उदाहरणबाट, परिभाषाबाट, परीक्षाबाट। यो चाहिँ उदाहरणबाट सुरु हुन्छ। मौखिक संरचनात्मक पद्धति केमा केन्द्रित छ? लेखन, बोलाइ, पढाइ, व्याकरण। यो चाहिँ बोलाइसँग सम्बन्धित छ। मौखिक भन्ने बित्तिकै बोलाइसँग सम्बन्धित भइगयो। सम्प्रेषणात्मक पद्धति केमा, पद्धतिको मुख्य लक्ष्य के हो भन्दाखेरि सञ्चार। सम्प्रेषणात्मक पद्धतिको मुख्य लक्ष्य भनेको सञ्चार हो है। सम्प्रेषणात्मक पद्धति कुन सिद्धान्तमा आधारित छ? संरचनात्मक, कार्यात्मक, व्यवहारवादी, मनोवादी। यो चाहिँ कार्यात्मक हो है। पद्धति मूल्याङ्कन किन गरिन्छ? यो पद्धतिहरू जति पनि छ त्यो मूल्याङ्कन चाहिँ किन गरिन्छ त? आलोचनाको लागि हो, सीमा र उपयोगिता बुझ्न हो, परीक्षा बुझ्न हो कि तुलना गर्न हो? यसको सही एन्सर रहेको छ सीमा र उपयोगिताहरू बुझ्नको लागि। पद्धतिहरू चाहिँ त्यो पद्धतिहरूको चाहिँ सीमाहरू अर्थात् त्यसको चुनौतीहरू के के छन् र त्यसको उपयोगिताहरू, उपयोगहरू कसरी गर्न सकिन्छ, सीमा छ भने त्यसलाई सल्युसन गर्नको लागि, उपयोगिता छ भने उपयोग गर्नको लागि चाहिँ यसको चाहिँ पद्धतिको चाहिँ मूल्याङ्कन गर्ने गरिन्छ है साथीहरू। अब अर्को प्रश्न रहेको छ, आधुनिक भाषा शिक्षणका लागि सबैभन्दा उपयुक्त पद्धति कुन हो? आधुनिक भाषा शिक्षणको लागि सबैभन्दा उपयुक्त पद्धति चाहिँ व्याकरण अनुवाद, निगमनात्मक, सम्प्रेषणात्मक, वर्णनात्मक। अघि भइहालेको थियो यो कुरा, सम्प्रेषणात्मक। अब तपाईहरुलाई समाप्त। सब्सक्राइब फर नेक्स्ट भिडियो। फेरि अर्को भिडियो हेर्नुको लागि तपाईले सब्सक्राइब गरेर जोडिरहनु होला। एउटा तपाईहरुलाई प्रश्न के साथीहरू, सबैजना भाषा पाठ्यक्रम पढ्नुहुन्छ तपाईहरुले हैन, अब त्यो पढ्ने मान्छेले नै हेर्दै हुनुहुन्छ भिडियो, सबैलाई एउटा प्रश्न भनेपछि तपाईहरु यो पढ्नुहुन्छ भनेपछि मेजर नेपाली पढ्ने हो। सबैलाई एउटा प्रश्न कि के छ भने अहिलेको अवस्था, वर्तमान अवस्थामा यही विषयसँग सम्बन्धित प्रश्न छ है, तपाईहरुलाई लागेको कुरा छोटोमा एन्सर मलाई यही कमेन्ट मार्फत दिनुहोला है। तपाईहरुको म विचारहरू, तपाईहरुको सृजनशीलता म कतिको छ भन्ने कुरा यसो मलाई पनि के के कुरा आउँछ, तपाईहरुले के के दिनुहुन्छ, के के कुरा लेख्नुहुन्छ भन्ने पढ्न मन लागिरहेछ कि। त्यही भएर अहिलेको अवस्थामा नेपाली भाषा चाहिँ एकदमै खस्कँदो अवस्थामा छ कि। जस्तै कुनै विद्यालयमा गइयो अनि नेपाली पढाउने भनौँ भने ए नेपाली त रहेछ नि भन्ने हुन्छ, तर साइन्स भन्यो भने आहा साइन्स पो, आम्मामा म्याथ पो भन्ने हुन्छ। नेपालीलाई चाहिँ एकदमै अहिले घृणात्मक दृष्टिकोणले हेरिन्छ। ए नेपाली त जसले पनि पढाइहाल्छ, ए मै पनि पढाइन्छ त्यो मुला नेपाली, त्यो मुला नेपाली, त्यो मुला भन्ने अवस्था छ अहिले। अहिलेको यो नेपाली चाहिँ फेरि वास्तवमा चाहिँ के छ भने नेपाली सबैभन्दा गाह्रो विषय हो। World's hardest language in the world भन्ने मा टप 10 है, I think top 20मा नेपाली ल्याङ्ग्वेज पनि पर्छ। नेपाली ल्याङ्ग्वेज सिक्नको लागि चाहिँ एकदमै गाह्रो पर्छ। 36वटा शब्दहरू हुन्छन् पहिला त यहाँनिर हैन, अक्षरहरू हुन्छन्। अब बोलाइको रूपमा त के अरे लेखाइको रूपमा 36वटा हुन्छन्, बोलाइको रूपमा त 29वटा मात्रै हुन्छन् हैन व्यञ्जन वर्णहरू। अब यो कुरा छँदैछ। अन्त अब प्रत्येक आदर अनुसार जस्तै तिमी भन्नु पर्यो भने के के भन्छौँ, कति तरिकाले भन्छौँ हामी तिमी? आदरको आधारमा त, तपाईँ, तिमी हैन, अनि हजुर, अनि भन्छौँ। तर इङ्ग्लिसमा यु सक्यो, आदर सादर छैया। अब मैले त्यो इङ्ग्लिसको चाहिँ डिसरेस्पेक्ट गर्न खोजेको होइन, तर नेपाली भाषा पनि गाह्रो छ है भन्न खोजेको, जो त्यसले पढाउन सक्दैन। तर अहिलेको दृष्टिकोणमा हेर्दाखेरि जसले पनि पढाउन सकिहाल्छन् त्यो मुला भन्ने दृष्टिकोण छ। यसको कारण के के होला र यसलाई यो समस्या समाधान गर्नको लागि के के गर्नु पर्ला, यो चाहिँ मेरो मुख्य प्रश्न हो। तपाईहरुले कमेन्ट मार्फत जानकारी गराउनु ल। यसको मुख्य मुख्य कारण के के होला, यो कसरी आयो यस्तो समस्या, यसको मुख्य कारण के के हो र यसको समस्या समाधान गर्नलाई के के गर्न सकिन्छ, तपाईहरुले कमेन्ट मार्फत जानकारी गराउनु होला। आजको भिडियो ल यति नै हस्त, अर्को भिडियोमा फेरि भेट हुनेछ हाम्रो। धन्यवाद साथीहरू, बाई बाई।